साथीहरू नमस्ते नमस्ते। आज पनि JLPT N2 लेभलमा नै प्रयोग हुने ग्रामरहरू लिएर आएको छु। म सधैँ JLPT N2, JLPT N3 मा प्रयोग हुने ग्रामर, भोकाबुलरी, खान्जीहरू लिएर आउने नै छु, आइरहेको हुन्छ सधैँ। तपाईँहरूलाई भिडियो यदि मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब के केमा छ, फेसबुक, युट्युब, टिकटक सबैमा छ। तपाईँहरूले त्यो प्लेटफर्म अनुसारले तपाईँहरूले त्यहाँ गर्नुपर्ने क्रियाकलापहरू चाहिँ गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको लागि पनि यो एकदम सजिलो भाषामा मैले एक्सप्लेन गर्ने प्रयास गरेको छु। विभिन्न बुकहरू पढेर, विभिन्न इन्टरनेटहरूबाट र विभिन्न चाहिँ प्लेटफर्महरूबाट मैले पनि यो कलेक्सन गरेर र आफूले भोगेको कुराहरू, आफूलाई थाहा भएको कुराहरू पनि चाहिँ मैले यहाँ राख्ने गरेको छु र यहाँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आउनु सुरु गरौँ। JLPT N2 level grammar के छ भने दे सिखानाई भनेर हामी पढ्नेछौँ। यसको प्रयोग गर्ने तरिका, मिनिङ अनि केही सेन्टेन्स र केही लास्टमा चाहिँ कम्पेरिजन पनि गरेर हेर्छौँ, ताकि किनकि जापानिज भाषामा उस्तै उस्तै शब्द अर्थ दिने कोतोबाहरू धेरै छन्, त्यो भएर हामी दुई चारवटासँग चाहिँ कम्पेरिजन पनि गर्ने गर्छौँ है त। कुन बेलामा कुन भाषा बोल्ने त, आउनु सुरु गरौँ। मात्र हो बाहेक अरू होइन, दे सिखानाई होइन। कुनै कुरा स्पष्ट रूपमा सीमित गर्ने वा काम कम मूल्याङ्कन गर्ने भाव व्यक्त गर्न प्रयोग गरिन्छ। तपाईँले यसलाई पज गरेर पनि हेर्न पढ्न सक्नुहुन्छ है। सामान्यतः नकारात्मक वा तटस्थ भावमा प्रयोग हुन्छ। तपाईँले यसलाई पज गरेर हेर्नुहोला। प्रयोग गर्ने तरिका हेर्नुहोस्, how to use है। मेसी दौसी फुचुके देशियो खानाई देश खानाई भनेर तपाईँले यहाँ है नामको साथमा मात्र हो होइन, प्लेन भर्बको चाहिँ साथ केवल मात्र गर्नु हो है। नाउँ भर्ब आउनु बित्तिकै गर्नु हो नि त होइन, मात्रै गर्नु हो त हो नि, भर्बमा आउनु बित्तिकै कन्फ्युजन नहुनु होला है त। अब यहाँ आउनु भने उदाहरणमा हेरौँ, सेन्टेन्सहरू हेरौँ। खारेनो सेइको वा उन्नो के भनेको छ, उन्नो सेइदे सिखानाई भनेको छ। उन भनेको के हो भन्यो भने खारेनो, यहाँ हिरागाना पनि राखिदिएको छु ल मैले। खारेनो सेइको वा उन्नो सेइदे सिखानाई भनेको उसको सफलता केवल भाग्यको कारण मात्र हो भनेर भन्न सकिन्छ है। उन भनेको भाग्य होइन, सेइको भनेको सफलता है, दे सिखानाई मात्रै हो क्या, उसको सफलता चाहिँ भाग्यको कारण मात्रै हो। सेइदे भनेको चाहिँ कारणले है। है सो देश नै। अब निबारमा हेर्नु भने कोरेवा वातासिनो इकेन नि के भनेको छ यहाँ, सुगी सुगिजु है, सुगिजु कोरेवा वातासिनो इकेन नि सुगिजु अनि के भन्छ जेत्ताई तेकिना कोताए दे सिखानाई भनेर भनेको छ। तपाईँले यहाँ फुरिगानामा राखिदिएको छु, राम्ररी पज गरेर हेरेर पढ्न सक्नुहुन्छ। यो केवल मेरो विचार हो र पूर्ण उत्तर मात्र हो भनेर भन्न सकिन्छ भने कोदोमो होइन, यो कोदोमो नो आसोबी वा मुदा खान्छ है, मुदा दे सिखानाई तो मो हितोमो हिरु। कोदोमो नो आसोबु चाहिँ मुदा दे सिखानाई तो मो हितोमो हिरु। बच्चा बच्चाको खेल चाहिँ के हो त, वेस्ट हो त्यत्तिकै होइन। केही मानिसहरूको विचारमा बच्चाहरूको खेल केवल बेकार मात्र हो, मुदा भनेको बेकार मात्र हो भन्ने पनि सोच्ने मान्छेहरू पनि छन् अरे क्या। तुलना कम्पेरिजन गरेर हेरौँ हामीले सिमिलर ग्रामर है त। दे सिखानाई भनेको मात्र बाहेक अरू होइन, कुनै कुरा सीमित रूपमा मात्र हो भन्ने भावमा प्रयोग नकारात्मक तटस्थ नकारात्मक कुरामा आउँछ भने निसुगिनाई भनेको छ यहाँ हेर्नुहोस् त, केवल मात्र भन्दा बढी होइन, सामान्यतः तथ्यलाई तटस्थ रूपमा कम मूल्याङ्कन गर्दा अनि होन्नो अरू के छ भने तादानो जस्तो भावहरू देखाउँछ, मात्रै भन्ने जस्तो देखाउँछ होइन, धेरै होइन भन्ने खालको भावहरू देखाउँछ। यो पछि विशेष रूपमा अरू अरू ग्रामरमा पनि यो आउनेछ है त। दाके ता दा दाके दा भनेको छ, मात्र सामान्यतः साधारण मात्रको अर्थ भाव कम गहिरो है, दाके दाले चाहिँ है त। दे सिखानाई धेरै फर्मल गम्भीर भाव, नि सुगिनाई है नेचुरल फर्मल, अनि दाके दा भनेको चाहिँ क्याजुअल सामान्य भनेर तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ है। ल ल यहाँ मैले राखिदिएको छु, तपाईँले यसलाई स्क्रिनसट गर्नुहोला अथवा चाहिँ पज गरेर हेर्नुहोला, नोट गर्नुहोला है त। त्यो भएर कम्पेरिजनको कुराहरू मैले राखिदिएको छु। मैले अघि पनि भनिहालेँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने पक्कै पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यस भिडियोबाट बिदा हुन्छु। अर्को भिडियो लिएर आउँछु। हस् त, धन्यवाद।